म पुराना राजनीतिक दलमा आस्था राख्ने साथीहरूलाई यति भन्न चाहन्छु कि तपाईँको आस्था, तपाईँको विश्वासलाई हामी अवमूल्यन गर्ने, अपमानित गर्ने गरी गाली गलोज गर्दैनौँ। मलाई पुराना राजनीतिक दल र नेताहरूसँग भन्नु केही पनि छैन। उहाँहरूले जे गर्नुभयो, जति सक्नुभयो गर्नुभयो। अब नयाँ पुस्ताको पालो आएको छ। इमान्दारितापूर्वक काम गर्न सकियो भने यस देशमा सम्भावनै सम्भावना छ। हामीले भनेको त्यति हो, यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौँला भनेको यति हो, भ्रष्टाचार नगर। यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र? मेरो घर बनाइदियो भने होइन, मलाई जग्गा जमिन जोडिदियो भनेको होइन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हाच्छिउँ आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकडी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको हो। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन, यति मागेको हो, योभन्दा बढी मागेको होइन। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ, सरकार सरकार जस्तो भयो भने देश देश जस्तो हुन्छ। र चुनावमा जनताले भोट हालेर आफ्नो विवेक प्रयोग गर्यो भने बल्ल यो परिवर्तन सम्भव छ। एउटा नेताले, एउटा पार्टीले यो सबै कुरा गर्न सक्ने होइन, गर्न सक्ने ताकत जनतासँग मात्रै छ। आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न, तर देश बिग्रिनु हुँदैन भन्ने कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। देश बचाउने हो भने, देश बनाउने हो भने भोटमा कम्प्रोमाइज हुन्न। हामीले जति कराए पनि, म जतिपटक थुनिए पनि तपाईँले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। यो समय हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको यो समय नेपालको इतिहासमा पहिलो पटक आएको छ र विश्व इतिहासमा यस्तो अवसर आउँदैन। जनताले आफ्नो हातले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने यो अवसर हत्तपत्त कुनै पनि देशले पाउँदैन। नेपालले पाएको छ, हामीले पाएका छौँ, यसलाई सदुपयोग गरौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मिलाउने दिन हो 21 गते। युवाहरूको सपना खरानी भएको छ, त्यसको हिसाब गर्ने हो। बेरोजगारीको पीडाले परिवार छोडेर विदेश जानुपर्ने भएको छ, त्यसको हिसाब गर्ने हो। व्यापार व्यवसाय चौपट भएको छ, त्यसको हिसाब गर्ने हो। हर चिजको हिसाब गर्नुपर्नेछ। अन्यायको हिसाब हुन्छ, अत्याचारको हिसाब हुन्छ। मेरो कुरा गरेको होइन, देशमाथि र सिङ्गो पुस्तामाथि भएको अत्याचार अन्यायको हिसाब हुन्छ। यो देश यति गरिब हुनुपर्ने देश होइन, यो देशका जनताले यति दुःख पाउनुपर्ने होइन। तर यसैलाई हाम्रो नियति बनाएर वर्षौँसम्म हाम्रो भोट लिएर गएर आफ्नो बाहेक अरूको उन्नति नसोच्ने नेतृत्वका विरुद्धमा हामीले जुन आवाज उठायौँ, त्यो आवाजलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले सबैभन्दा पहिला अनुमोदन गर्नुभएको हो। देशभरिका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दा म उम्मेदवारका रूपमा काठमाडौँ छोडेर चितवन आउँदाखेरि हाँसेका थिए। कैयौँले बाजी राखेका थिए, कत्रो कत्रो बाजी थियो, कतिपय बाजी त लाजमर्दो थियो। तर तपाईँहरूले त्यो विश्वास जगाउनु भएको थियो। भित्र मनमा एउटा आशा थियो, एउटा नाता थियो चितवनसँग। अन्याय पर्दा बोलेको ठाउँ हो यो, यो ठाउँले मलाई होइन देशलाई न्याय दिन्छ भन्ने नाता थियो। त्यति एउटा नाता बोकेर म काठमाडौँबाट चितवन झरेको थिएँ। त्यही नाता आज देशभर फैलिएको छ। रासोपा देशको पहिलो शक्ति बन्दैछ। म यसको श्रेय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु, किनकि यो आश यो देशमा रोप्ने नै चितवन हो। सबैतिर निराश हुँदा चितवनले भारी मतले, अत्याधिक बहुमतले जिताएर पठाएको थियो। सानो प्रक्रियागत त्रुटिमा चुनावै गराइयो। म फेरि चुनाव उठेँ, अघिल्लो पटकभन्दा बढी मत दिएर फेरि चितवनले रेकर्ड राखेर मलाई संसदमा पठाए। मलाई संसदबाट निकाल्नको निमित्त जुन प्रपञ्च रचियो त्यसको हिसाब गरौँला या नगरौँला, तर तपाईँहरूको मतलाई संसदबाट निकालिएको हो। 54,000 झन्डै 55,000 मतलाई संसदबाट एउटा सूचना टाँसेर जसरी निकालियो त्यसको बदलामा अब सबैभन्दा धेरै मत लिएर होइन, सबभन्दा धेरै सांसद लिएर संसद जाने हो।
र तिनले पनि मेरा लागि काम गर्ने होइन, तपाईँका लागि काम गर्ने हो। जसरी 21 जना साथीहरूले देशका लागि काम गरे, नेपालको संसदलाई जिउँदो बनाए, युवा भरभराउँदो उमेरका साथीहरू थिए। आज रासोपा सबैको आशा बनेको छ। होला काम गर्दै जाँदा केही त्रुटिहरू भए होलान्, फैलिँदै जाँदा राम्रा नराम्रा पात्र प्रवृत्तिहरू हामीमा प्रवेश नभएका छैनन् भन्दिनँ म, छ, किनकि हामी पनि यही समाजबाट आएका मानिसहरू हौँ। तर तिनलाई सच्याउने हामीसँग ल्याकत छ, हामीसँग विधान छ, हामीसँग विधि छ। आज कोही छुट्टिएर, कोही झुकिएर गलत मान्छे निर्वाचित भएछ भने पनि फिर्ता बोलाउन सक्ने विधिको अभ्यास रासोपाले गरिसकेको छ। त्यसकारणले चिन्ता गर्न पर्दैन। र भोट बाँड्ने कुरा त अब हुँदै हुँदैन। अघिल्लो पटक यहाँ जति पनि भोट अन्य उम्मेदवारहरूलाई गयो, म यस पटक अन्य उम्मेदवार साथीहरूलाई सम्मानपूर्वक इतिहासको यो फैसलामा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। यसपटक चुनाव हुँदै छैन, यसपटक देशले इतिहास लेख्दैछ, आजसम्म कहीँ नभएको इतिहास लेख्दैछ। इतिहास लेख्ने बेलामा इतिहास लेखे जस्तो हुनुपर्छ। आँसु बगाएर आशीर्वाद दिएका छन्, पापीहरूको केही चल्दैन, मलाई राम्रोसँग थाहा छ। र यो खेर जाँदैन, एक थोपा आँसु खेर जाँदैन, एक थोपा रगत खेर जाँदैन। हामीले शान्त विद्रोह गरेका थियौँ। चितवनले गरेको क्रान्ति संसारकै उदाहरण क्रान्ति थियो। विभिन्न देशमा म जाँदा यो कसरी सम्भव भयो भनेर ती देशका राजनीतिक कर्मीहरूले सोध्थे, चितवनको उदाहरण दिन्थेँ म। हामीले गरेको क्रान्तिमा कसैको केही सानो ठेस पनि लागेन, कसैलाई कसैको पनि केही बिग्रिएन, कहीँ झैँ झगडा भएन, लाठीचार्ज, ढुङ्गा हानाहान, मारामार, आन्दोलन केही पनि नगरिकन हामीले शान्त रूपमा, अहिले भनिन्छ नि चुपचाप घन्टी छाप, हामीले चुपचाप घन्टीमा छाप लगाएर हामीले विद्रोह गरेका थियौँ। बस अब फेरि त्यसैलाई अलि महत्त्वपूर्ण बनाउने बेला आएको छ। त्यसैका माध्यमबाट हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तनको यो सङ्घारमा, इतिहास लेख्ने यो बेलामा अब हात खुट्टा काम्नु हुँदैन। म पुराना राजनीतिक दलमा आस्था राख्ने साथीहरूलाई यति भन्न चाहन्छु कि तपाईँको आस्था, तपाईँको विश्वासलाई हामी अवमूल्यन गर्ने, अपमानित गर्ने गरी गाली गलोच गर्दैनौँ। मलाई पुराना राजनीतिक दल र नेताहरूसँग भन्नु केही पनि छैन। उहाँहरूले जे गर्नुभयो, जति सक्नुभयो गर्नुभयो। अब नयाँ पुस्ताको पालो आएको छ। इमान्दारितापूर्वक काम गर्न सकियो भने यस देशमा सम्भावनै सम्भावना छ। हामीले भनेको त्यति हो, यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौँला भनेको यति हो, भ्रष्टाचार नगर। यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र? मेरो घर बनाइदियो भने होइन, मलाई जग्गा जमिन जोडिदियो भनेको होइन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हात छेउ आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकडी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन, यति मागेको हो, योभन्दा बढी मागेको होइन। तर अब यसलाई परिणाममा लिएर जानुपर्नेछ। भन्नुपर्ने कुराहरू धेरै कम छन्, गर्नुपर्ने कामहरू धेरै छन्। हामी तयार भएर बसेका छौँ। यस अगाडि पनि मलाई भन्थे यो एउटाले जित्ला, यसले के गर्ला भन्थे, तर 21 जना होनहार साथीहरूलाई हामीले लिएर गयौँ। हामीले संसदमा के गर्यौँ भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले देख्नुभएको छ। के थियो र नेपालको संसद यस अगाडि? भाषण हेर्थे मान्छेले, के को भाउ बढ्यो, के को भाउ घट्यो, कर्मचारीको तलब बढ्यो कि बढेन भनेर हेर्ने संसद थियो। बाँकी समय त निदाउने, हाई गर्ने, खैनी मोल्ने संसद थियो। हामीले जिउँदो जाग्दो संसद बनायौँ। प्रत्येक सेसनहरूलाई युवाहरूलाई हेर्ने बनायौँ। 101 होनहार जेनजी पुस्ताकै सांसदहरूलाई समेत हामीले अघिल्लो पटक संसदमा लिएर गयौँ र देशलाई भन्यौँ, हेर संसद यस्तो हुन्छ। यसपटक फेरि भन्नुपर्नेछ, संसद यस्तो हुन्छ, सरकार यस्तो हुन्छ। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ, सरकार सरकार जस्तो भयो भने देश देश जस्तो हुन्छ। र चुनावमा जनताले भोट हालेर आफ्नो विवेक प्रयोग गर्यो भने बल्ल यो परिवर्तन सम्भव छ। एउटा नेताले, एउटा पार्टीले यो सबै कुरा गर्न सक्ने होइन, गर्न सक्ने ताकत जनतासँग मात्रै छ। मैले सबैतिर भन्दै आएको कुरा आज तपाईँहरूले भिडियोमा हेरेको रिपिट भयो होला। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु कि कतिपय मानिसहरू यहाँ मेरो 100 भोट छ, मेरो 200 भोट छ, मेरो 300 भोट छ भनेर तपाईँको भोटको ठेक्का ल्याएका छन्। तपाईँले आफूले हाल्ने भोट अर्कालाई जिम्मा दिनुभएको भए मलाई थाहा छैन। कसैलाई आफ्नो भोटको जिम्मा नदिनुहोस्, आफ्नो भोटको जिम्मा आफै राख्नुहोस्। एक भोट छ मसँग, त्यो मेरो हो, कसैले पनि मेरो भोटमा दाबी गर्न नपाओस्। तपाईँको नाममा मसँग यो मान्छेले मैले जे भन्यो त्यही मान्छ भनेर तपाईँको नाममा भोटको दलाली हुन नदिनु होला। यसपटक म यति तपाईँलाई सचेत गराउन चाहन्छु। तपाईँको भोट हो होला, भोट हाल्ने कुरामा चाहिँ आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न, तर देश बिग्रिनु हुँदैन भन्ने कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। देश बचाउने हो भने, देश बनाउने हो भने भोटमा कम्प्रोमाइज हुन्न। हामीले जति कराए पनि, म जतिपटक थुनिए पनि तपाईँले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। यो समय हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको यो समय नेपालको इतिहासमा पहिलो पटक आएको छ र विश्व इतिहासमा यस्तो अवसर आउँदैन। जनताले आफ्नो हातले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने यो अवसर हत्तपत्त कुनै पनि देशले पाउँदैन। नेपालले पाएको छ, हामीले पाएका छौँ। यसलाई सदुपयोग गरौँ, यसलाई सदुपयोग गरौँ। म यति भन्न चाहन्छु। चुनावी सभाहरूमा आउने क्रम त जारी नै रहन्छ।
अब यो कुनै चुनावी सभा होइन, यो टोलमा यहाँ तपाईहरुले मलाई स्वागत गर्नुभएको छ। टोलको नाम शान्ति राख्नु भएको छ। अब केही समय अलिकति शान्ति चाहिँ बिग्रिन्छ कि जस्तो छ। कसरी भने अलिकति भिडभाड भएर, अन्य हिसाबले होइन। तर यो शान्ति चाहिँ सिङ्गो देशभरि फैलन्छ। त्यस कारणले यो शान्ति टोल केही दिन अलिकति हल्लाखल्ला भए पनि यो शान्ति देशभर फैलाउनको निमित्त, यसको बिउ रोप्नको निमित्त म तपाईँहरूको पाहुना बनेर यो टोलमा आइपुगेको छु। म 11 नम्बर वडाको लागि नयाँ बासिन्दा त होइन, म अघिल्लो चुनावमा पनि यही नै थिएँ र वडाकै हिसाबले पनि। र म यहाँहरूलाई यति बताउन चाहन्छु कि जुन अभियानका साथ हामी हिँडेका छौँ, जुन अभियानलाई चितवनले आत्मसात गरेको छ, त्यतिखेर नै तपाईँले देखाउनु भएको मायाको बलमा, तपाईँले देखाउनु भएको त्यो आशीर्वादको बलमा देशैभरि हामीले भनेका थियौँ कि चितवनमा यस्तो एउटा निलो क्रान्तिको बिउ रोपिएको छ जसले मतपत्रबाट परिवर्तन गर्छ, नेपाली जनताको भाग्य र भविष्य लेख्छ, शान्त विद्रोह गर्छ। त्यो चितवनले रोपेको बिउ हो भनेर मैले भन्न पाएको थिएँ। त्यो अवसर तपाईँहरूले दिनुभएको हो। र म आज फेरि पनि हामीले त्यतिखेर रोपेको त्यो बिरुवा जसलाई निमोठ्न खोजियो, उखेल्न खोजियो, काट्न खोजियो, भाँच्न खोजियो, तर तपाईँहरूले मलजल गरिरहनु भयो, उखाल्न दिनु भएन। मैले धेरै दुःख पाए पनि तपाईँहरूले त्यसलाई मलजल गरिरहनु भयो, मर्न दिनु भएन त्यो बिरुवालाई। म बस तपाईँहरूलाई धन्यवाद भन्न आएको छु। धेरै आभारी छु, धेरै ऋणी छु म। अब आफ्ना मात्र कुरा गरेर हुँदैन। म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ, यो पाएँ, यो चिजबाट पनि म छैन। ठिकै छ। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन। सबले दुःख पाएका छन्, सिङ्गो देशले दुःख पाएको छ, के कुरा गर। आजबाट सम्भवतः अब पीडा धेरै भएर कहिलेकाहीँ चिच्याएछु, कराएछु, ऐया भनेछु भने सुनिदिनु होला, नत्र म आफ्ना पीडाको कुरा आजबाट गर्दिनँ। आजबाट म देशकै पीडाको कुरा गर्छु, हामीले देखेको सामूहिक पीडाको कुराकानी गर्नेछु। त्यसलाई निराकरण गर्नको निमित्त हामी कसरी जाँदैछौँ त्यसको लागि जाँदैछौँ। म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। के गाली गर्नु? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। हाम्रो ध्यान, अबको हाम्रो ध्यान भनेको यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ, मुलुक फर्काउँ जस्तो लाग्ने वातावरण कसरी बनाउन सकिन्छ, स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा र मान्छेले धान्न सक्ने, मान्छेको आर्थिक अवस्थाले धान्न सक्ने कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। तपाईहरूको चाहना अनुरूप हामी नयाँ साथीहरू एक ठाउँमा उभिएका छौँ। तपाईँहरूले भन्नुभएको थियो, तिमीहरू मिल नयाँ मान्छेहरू, देशमा परिवर्तन ल्याऊ, हामीलाई तिमीहरूसँग आशा छ, भरोसा छ भन्नुभएको थियो। हामीले हाम्रो स्वार्थलाई, हामी कहाँ हुन्छौँ, हाम्रो के हुन्छ, हामीले के पद पाउँछौँ, हामीले परवाह गरेनौँ। हामीले देशको परवाह गर्यौँ, तपाईँहरूको परवाह गर्यौँ, देश छोडेर गएका तपाईँका छोराछोरीको परवाह गर्यौँ, जन्मिन बाँकी रहेका तपाईँका सन्ततिको परवाह गर्यौँ र हामी एक ठाउँमा आएका छौँ देशको हितको लागि। देश हितभन्दा ठुलो अर्को केही पनि हाम्रो माग छैन। हो, पीडाका प्रतिनिधि हौँ, जनताले पीडा सुनाएका छन्। कहिलेकाहीँ अलिकति चर्को पनि हुन्छ आवाज, कहिलेकाहीँ अलिकति आक्रोशित पनि हुन्छौँ, कहीँ आक्रोश पनि पोखिन्छ सामाजिक सञ्जालमा, भाषणहरूमा आक्रोश पोखिन्छ। तर अब आक्रोशभन्दा माथि उठेर हामीले जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। नेपाली जनताले दिएको शक्तिलाई जिम्मेवारीमा परिणत गरेर हामी यो देशको भाग्य र भविष्य बदल्ने तपाईँको मतबाट कोसिस गर्दैछौँ र हामी सक्छौँ, किनकि चितवनले देखाइसकेको छ।
हिजो यो एउटाले जित्ला कि नजित्ला तै पनि चितवन गएको छ, हेरौँ भनेर कतिले त यो हार्छ भनेर यसले केही पनि ल्याउँदैन, यो राष्ट्रिय दल पनि हुँदैन, भए एउटाले जित्छ भनेर घरखेत बाजी लगाउने पनि थिए, नाङ्गे झार भएर हिँड्छु भनेर बाजी लगाउने पनि थिए। तर चितवनले विश्वास गर्यो र 21 जना होनहार मानिसहरूलाई पठाउनको निमित्त बिउ चितवनले रोपेको। म जहाँ गए पनि साथीहरूलाई भन्न चाहन्छु, रासोपाका साथी हो, आफूले रोपेको उन्नत बिउको जगेर्ना यसपटक चितवनले गर्नेछ। चितवनले मात्र होइन, यो फैलिएर देशभरि पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले केही दिन अगाडि बताएको थिएँ, जसलाई मिल्नुपर्छ, जुन जुन दलहरूले सहकार्य गर्नुपर्छ।